मकवानपुर जिल्लाको विकट चेपाङ बस्तीमा ब्ल्याङ्केट वितरण गरिएको छ। बोधिसत्व विहारको सहयोगमा राक्सिराङ गाउँपालिका वडा नम्बर 8 मैसीराङमा ब्ल्याङ्केट वितरण गरिएको हो। कान्छीमाया तामाङ फाउन्डेसन र सिंहबहादुर प्रतिष्ठानको समन्वयमा चेपाङ बस्तीमा ब्ल्याङ्केट वितरण गरिएको हो।
खासमा त स्मृति चेपाङ बहिनीको कारणले गर्दाखेरि आज म यो ठाउँमा आउन पाएको छ। आज त्यो नानीलाई हामीले अहिले चाहिँ एउटा बाल आश्रममा संस्थामा राखिएको छ। बहिनीलाई हेर्ने उपचार राम्रो भइरहेछ, उसको घाउ कुनै छैन, अनुहारमा अलिकति दाग छ, सबै राम्रो छ, उसले छारेको रोगको अब औषधि खाइरहेको छ। त्यही भएर यो कारणले जोड्दाखेरि यो हाम्रो यो ब्ल्याङ्केट चाहिँ एउटा लामा बोधिसत्व गुरुले चाहिँ ब्ल्याङ्केट 150वटा ब्ल्याङ्केट आएको थियो, 50वटा ब्ल्याङ्केट चाहिँ आज तपाईँहरू चेपाङ दाजुभाइहरूलाई देख्न पाउँदाखेरि, भेट्न पाउँदाखेरि धेरै खुसी लाग्यो। राक्सिराङको यो पहिलो सुरुमा यो तपाईँहरूको ठाउँमा आएको म पहिलोचोटि हो, तर पहिला राक्सिराङको यता 9 नम्बरमा खैराङमा चाहिँ हामीले स्वास्थ्य शिविर र झोला वितरण कार्यक्रम विनोद लामा र म मिलेर गरेको थियो भने हामीले फेरि राक्सिराङकै 8 नम्बरमा चाहिँ टोटकेमा चाहिँ चामल वितरण कार्यक्रम र त्यहाँको भाइबहिनीहरूलाई अब ऱ्याङ्कोट वितरण र सँगसँगै अनि त्यहाँ चाहिँ टी सर्ट वितरण अनि सेनिटरी प्याड अनि वितरण अनि चामल वितरण कार्यक्रम गरेको थियो। तर आज यो ठाउँमा तेस्रो पटक ब्ल्याङ्केट जाडो जान लागिसकेको छ, तर यो ब्ल्याङ्केट भोलि आज मात्रै जाडो होइन, अर्को वर्ष पनि जाडो आउँछ, पर्सि पनि जाडो आउँछ, अर्को वर्ष पनि आउँछ। तपाईँहरूलाई जाडोसम्म यो ब्ल्याङ्केट ओढेर राख्नुहोस्, जाडो सकेपछि फेरि पट्टाएर राख्नुहोस्, किनकि हामीलाई थाहा छ हाम्रो भूगोलको हिसाबले गर्दाखेरि यहाँ ठाउँ चिसो छ। हामीलाई चिसोबाट बच्नलाई निमोनिया हुनसक्छ, रोग लाग्न सक्छ। कम्तीमा पनि एउटा ब्ल्याङ्केटले 5-6 वर्ष पुऱ्याउन सक्यो भने भोलिको दिनमा यो ठाउँमा ब्ल्याङ्केट म बोकेर आउँदिनँ। भोलिको यो दिनमा चाहिँ यो बहिनीहरूलाई जुत्ता हुनसक्छ, ट्र्याकसुट हुनसक्छ, त्यो म बोकेर आउन सक्छु। विनोद लामाजीसँग म आएर सक्न सक्छु। हामीले दिएको सामानहरू तपाईँले जतन साथ गरिदिनुहोस्, 5 वर्ष 10 वर्ष पुगाओस्। अनि यसै वर्ष धेरै होइन 4 जनादेखि 5 जना नानी चेपाङ नानीहरूलाई मैले काठमाडौँ लगेर पढाएर ठुलो मान्छे बनाएर तपाईँहरूको ठाउँमै पठाउँछु। सकेसम्म मेडिकल नर्सिङ, सकेसम्म उनीहरूले चाहिँ इन्जिनियर, सकेसम्म 3 वर्षको कोर्सहरू कुनै पढाएर यो ठाउँमै फर्केर आओस् त्यो नानीहरू पढेर भोलि यो ठाउँलाई विकास गरोस्, यो ठाउँमा चाहिँ अनि उनीहरूकोबाट प्रेरणा सिकोस्। भोलि अरू चेपाङ नानीहरू पनि मेरो फलाना नानी यस्तो पढेर यो ठाउँमा यसरी बन्यो, भोलि अर्को नानीले पनि दिदी यसरी पढेर फलाना डक्टरले लगेर यसरी पढाएर यत्रो बन्यो भनेर सिकोस्। भोलि यो ठाउँमा आएर एउटा टिचर भएर पनि यहाँ ठाउँ गाउँमा नानीहरूलाई पढाउन सक्यो भने पनि ठुलो राहत हुन्छ।
मैसीराङका 50 चेपाङ घरधुरीलाई प्रति परिवार एक वटाको दरले ब्ल्याङ्केट वितरण गरिएको थियो।
यो केससँग हामीले 5-6 वटा केस हेरिसक्यो यो पालिकाभित्रमा, ठुल्ठुलो केसहरू के, सानोतिनो केसहरू त हामीले कति हेऱ्यो होला, त्यो आफ्नो ठाउँमा छँदैछ होइन। यो पनि एउटा ठुलो मध्येमा यो पनि एउटा पर्छ है। तपाईँहरूले यो अब यत्रो घटना घटेको रहेछ, बुझ्नुभयो नि, यत्रो घटना घटेको रहेछ, अब अन्जानवश घट्यो होइन। यो घटेको खण्डमा हामीले के सहयोग गर्नुपर्छ, आफ्नो पालिकाभित्रको बच्चा यस्तो भएर रहेछ भनेर मेरो मनमा त्यस्तो लागेको भएर मैले चाहिँ अलिकति प्राथमिकता दिएर, प्राथमिकता भन्दा पनि अति नै प्राथमिकता दिएर गरेको यो कामलाई चाहिँ मैले, किनभने मेरो बच्चा स्कुलमा जान्छ, मेरो बच्चाले स्कुलबाट आएर होमवर्क गरी गरेर मलाई थाहा छैन, त्यो काम समेत छोडेर मैले दिन रात डाक्टर दिलबहादुर तामाङ म चाहिँ 4 महिना चाहिँ कन्टिन्यू खटेर स्मृतिलाई यत्तिकोसम्म बनाएको छु है।
ताली बजाउनु हौ।
अनि म यो ठाउँमा बसेर दुःख गरेर कस्तो दुःख चाहिँ गरेँ मैले, म तपाईँहरूले भन्दा बढी मैले गिठा भ्याकुर खाएँ होला। म एउटा गरिबको छोरा हो, मेरो बाउले मर्ने दिनसम्म डोको बुनेर अन्नसँग साटेर हामीलाई हुर्काउनु भएको, पढ्नु त पाएन पाएन, मलाई हुर्काउनु भयो। अनि त्यसपछि मेरो बुवा बित्नुभयो, त्यसपछि भाइ बहिनीलाई मैले हुर्काउने पढाउने बढाउने सबै गरेर भाइ बहिनीहरू आफ्नो लाइनमा पुगिसकेको छ। त्यही भएर मैले सकेको खण्डमा केही गर्नुपर्छ। अब यो पालिकाभित्र चाहिँ मेरो चाहिँ एकदम यो भित्र परेको दुःखहरूलाई चाहिँ म एकदम मनन गर्छु। 5-6 वर्षसम्म टिक्ने ब्ल्याङ्केट हो, यो ब्ल्याङ्केटलाई चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने 6 महिना युज गर्नुभयो, 6 महिना युज गरिसकेपछि एउटा 40 रुपियाँको साबुन लाग्छ, एउटा साबुन सर्लगै लाग्छ यो धुनुलाई। यसलाई दोहोऱ्याइ तेह्राइ मजाले धुने, यो धुने ब्ल्याङ्केट हो यो। धोएर मजाले सुकाउने अनि सुकाएर प्याकिङ गरेर राख्ने, जाडो महिना आएपछि फेरि युज गर्ने, अनि जाडो महिनाभरि ओढ्ने युज गर्ने हो यो। अनि त्यसपछि जाडो महिना सकेपछि चाहिँ प्याक गरेर राख्ने राम्रोसँग। मुसाले अब गाउँघरमा त मुसा लाग्छ, धुवाँ लाग्छ होइन, धुवाँ र मुसालाई चाहिँ बचाइदिनु। यो 5-6 वर्ष चाहिँ तपाईँको केही गर्नु पर्दैन यो ब्ल्याङ्केट, यतिसम्मको राम्रो ब्ल्याङ्केट हो यो।
स्थानीय सुशील प्रजाले जतन गरेर ब्ल्याङ्केट प्रयोग गर्न सबैलाई आग्रह गर्नुभयो।
जाडो गए तापनि तपाईँहरूसँग जतन गर्ने बुद्धि चाहिँ नजाओस्, म यो चाहिँ भन्न चाहेँ। र उता उहाँहरूले हामीलाई एउटा आइडिया, एउटा अनि ट्रिक पनि बताउनु भएको छ। जम्मा 50 रुपियाँको साबुनले, एक डल्ला साबुनले एक दिनभरि धुनलाई कसले नै अल्छी नमान्ला र। हाम्रो भावी दिनमा 3-4 वर्ष टिक्छ भने एक दिनको मेहनत केही पनि होइन, त्यो मेहनत गरौँ।
ब्ल्याङ्केट पाएपछि स्थानीयहरू खुसी भएका छन्।
मनराम चेपाङ।
यो ठाउँ
मैसीराङ।
अनि आज ब्ल्याङ्केट पाउनुभयो,
हजुर पायो, हजुर पायो, एकदम खुसी भयो हजुर।
कस्तो लाग्यो? किन?
अनि एकदम यो जाडो महिनामा एकदम न्यानो यस्तो ब्ल्याङ्केट दिएको बडा खुसी लाग्यो हजुर। यो धेरै वर्ष टिक्ने खालको राम्रो खालको ब्ल्याङ्केट पायो, अनि त्यसकारण हामीलाई धेरै फाइदा भयो हजुर। एकदम धन्यवाद दिन चाहन्छु, हजारौँ हजारौँ लाखौँ धन्यवाद हामी दिन चाहन्छौँ।
किन?
अनि यो यस्तो दिनुभयो, यो किन्नु भने त हामीले सक्दैन, अब 5-6 हजार लाग्छ। अब यो खुसी अब त्यसै सित्तै दियो भन्दा म त एकदम खुसी लाग्यो नि हजुर। गरिबी छ, खाना नपाउने छ।
गोपिनी प्रजा जाडो महिना गएर पनि हामी पायो, धेरै खुसी लागेको छ। अर्को वर्षलाई हामी सन्चेर राख्छु। अनि ठुलो कुरा सबभन्दा अनि हाम्रो के अरे यो स्मृति बहिनीको परिवारलाई धन्यवाद दिनुपर्छ। उहाँको नाताबाट पाएको नि त होइन हामी त। अनि अलिक अनि भर्खरै हामी सरहरूलाई देखाएको छ, मैले नाम राम्रोसँग सुनेको छैनौँ। त्यो सरहरूलाई सबै मुरी मुरी धन्यवाद, लाखौँ धन्यवादै होस्। अनि धेरै खुसी परेका छौँ, म फेरि खुसी भएका छौँ। हाम्रो परिवारहरू, हाम्रो गाउँलेहरू सबै खुसी भइरहेछ। भएको नभएको पैसा पनि हामी साँचेर हामी पहिला ओढ्नुलाई भनेर किन्नु पर्थ्यो। बजारमा किनेपछि हामी कति 4-5 हजार लाग्थ्यो। हामी केही एक रुपियाँ खर्च पर्दैन, भाडा तिर्नु पनि पर्दैन। सरहरू दुःख गरेर भाडा तिरेर ल्याउनु भयो, मान्छेलाई बोकाएर ल्याउनु भयो, भराएर बोकाएर कति दुःख गरेर आउनुभयो। तपाईँहरू धेरै धन्यवाद दिन चाहन्छु।
यो ब्ल्याङ्केट आवश्यकता थियो यहाँ गाउँमा?
धेरै आवश्यकता थियो सर हामीलाई। कोही त जाँदै जाँदै सुत्नु पर्थ्यो, पहिला पुरानो पुरानो थाङ्ना कपडा बोकेर सुत्नु पर्थ्यो। कुनै त कुनै घरमा त केही छैन, धेरै दुःख थियो सर। तपाईँहरूले त यो 50 घरलाई 50 दुरीलाई तपाईँले ल्याएर दिनुभयो, धेरै धन्यवाद। धेरै खुसी परेका छौँ हामी, हाम्रो गाउँले नै तोल नै खुसी परेका छौँ।
कान्छीमाया तामाङ फाउन्डेसन र सिंहबहादुर प्रतिष्ठानले मैसीराङमै रहेको चेपाङ प्रगति प्राथमिक विद्यालयका बालबालिकालाई कापी र कलम प्रदान गरेको छ। त्यसैगरी विद्यालयलाई विभिन्न शैक्षिक सामग्री प्रदान गरेको शिक्षक शुक्रराज प्रजाले बताउनुभयो।
अब यहाँको बच्चाहरू चाहिँ अब अलिकति बुवाआमाहरू पनि अशिक्षित भएको कारणले शिक्षामा अलिक चासो नदिएको कारणले उनीहरूलाई चाहिएको शैक्षिक सामग्रीहरू चाहिँ बच्चाहरूलाई चाहिँ अलिक उपलब्ध दिन नसकेको कारणले, किनेर अब समयमा दिन नसकेको कारणले झन् थप ऊर्जा बनेको छ कि जुन हाम्रो कान्छीमाया मम्मी फाउन्डेसनले शैक्षिक सामग्रीहरू ल्याइदिएको छ अनि कापी कलमहरू दिएको छ सर। झन् उनीहरूलाई चाहिँ अब कपी कलम लेख्नका लागि चाहिँ अब झन् सजिलो हुन्छ सर। उनीहरूलाई चाहिँ अब पढ्नका लागि अब सामग्रीहरू पनि उपलब्ध गरिदिनु भएको छ सर। उहाँ संस्थालाई पनि हाम्रो अब स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।